नेपाल पत्रकार महासंघ लमजुङ शाखा र अलैँची व्यवसायी महासंघ लमजुङबीच शनिबार बिहान मैत्रीपूर्ण फुटसल प्रतियोगिता सम्पन्न भएको छ। लमजुङको पहिचान व्यावसायिक अलैँची उत्पादन भन्ने नाराका साथ आयोजना गरिएको प्रतियोगितामा जिल्लास्थित सुरक्षा संयन्त्रका कर्मचारीहरूको समेत सक्रिय सहभागिता रहेको थियो। कार्यक्रमको प्रायोजन राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ लमजुङले गरेको थियो। प्रतियोगितामा नेपाल पत्रकार महासंघ लमजुङ शाखा अध्यक्ष सन्देश पौडेल, पूर्व अध्यक्षहरू, प्रदेश सदस्य तथा जिल्लाका पदाधिकारीहरूको सहभागिता रहेको थियो भने अलैँची व्यवसायी महासंघ लमजुङका अध्यक्ष सोमबहादुर तामाङसहित पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। यसै क्रममा अलैँची व्यवसायी महासंघ लमजुङले जिल्लाको अलैँची उत्पादन, बजार र वर्तमान अवस्था विषयमा अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गरेको थियो। कार्यक्रममा व्यवसायीहरूले अलैँची खेतीमा देखिएका समस्या तथा समाधानका उपायबारे सुझाव राखेका थिए। यति बेला किसानहरू अलैँची टिप्न व्यस्त रहेका छन्। 1200 मिटरभन्दा माथिल्लो भेगमा अलैँचीले राम्रो उत्पादन दिने भएकाले स्थानीयले पाखोबारी र धान खेतमा समेत अलैँची विस्तार गरेका छन्। खेतीबाट राम्रो आम्दानी हुन थालेपछि बसाइँ सरेर सहर पसेकाहरू समेत गाउँ फर्केर अलैँची खेतीमा संलग्न भएका छन्। जिल्लाभर अलैँची बिक्रीबाट किसानहरूले वार्षिक 16 करोड रुपैयाँभन्दा बढी आम्दानी गर्दै आएका छन्। यस वर्ष उत्पादन र मूल्य दुवै बढ्ने अनुमान भएकाले करिब 20 करोड रुपैयाँसम्मको आम्दानी हुने व्यवसायी महासंघ अध्यक्ष सोमबहादुर तामाङले जानकारी दिनुभयो। नेपाल अलैँची व्यवसायी महासंघका अनुसार प्रमुख व्यापारिक केन्द्र बिर्तामोडमा हाल अलैँची प्रतिमन 81,000देखि 92,000 रुपैयाँसम्म बिक्री भइरहेको छ।